नेपालको बन्द नेपालमा पाइँदैन, यताको भन्नु
यो मिल्दैन। किन बन्दैन? भारतदेखि त आउँछ नि यो सब चिज। यो चाइनादेखि आउँछ, भन्सारबाट भारतदेखि आउँछ नि।
भन्सार गरेर आउँछ। मेरो कुरा सुन्न, भारतबाट
कमसेकम त 20 रुपियाँको
त्यो
आयो
सामान त हो।
ट्रक उठाएर ल्याएको छु म।
नेपालमै कम्पनी, यसको कम्पनी नेपालमा नि।
छ, नेपालमा छ, मेरो बाको कम्पनी छ त्यहाँ नेपालमा।
हजुर नबोल्नु, हामी ड्युटी गर्न आएको, ड्युटी गर्दाखेरि
किन नबोल्नु? ड्युटी गर्न आएको नागरिक गर्नु न त। यति सामान के मैले के बोरी उठाएर ल्याएको छु, ट्रक उठाएर ल्याएको छु त्यो बिहान गर्न?
हजुरलाई हामीले यति दिउँ भने अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ।
त भन्छन् नि, भन्छन्।
हामीले काम गर्न ड्युटी गर्नलाई सहज गराइदिनु, हामीले ड्युटी गर्न।
बच्चाको खुसीको लागि लिएको यो।
ठिक छ हजुर, हामी
अन्त जान दिनु फेरि, न त पैसा दिनु फेरि यसको। यति टाढादेखि लिएको।
अब हजुरलाई मेरो कुरा सुन्नु बहिनी, हजुरलाई यहाँको सबै मान्छेलाई यात्रुलाई मैले पैसै दिन लाग्ने हो भने
मलाई थाहा छैन यहाँको बारेमा। म यति सालपछि आएको, यहाँ फर्स्ट टाइम आइरहेको छु म यहाँ।
दुई चारवटा त
बिन गरेर चिजलाई हामीले कसरी दिन्छ?
बिहान के बिहान गरेर त यहाँ पनि गर्नु न त बिहान।
त्यति पनि छैन। यो त बाबुले एकछिनमै खाइदिन्छ, दुई चारवटा हो, धेरै भएको भन्ने पनि।
ल्याउनु यहाँ हेर्नु, ल्याउनु, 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 ल्याउनु हेर्नु।
र तेल मिठाई र बिस्कुटहरू छ भने तपाईँहरूले यताउता
यति ल्याएको छु यार बच्चाको लागि, पुरा भोपालमा त राखे खान। दिमाग खराब।
गल्त हो नि त यस्तो त।
के पैसा पऱ्यो भने के फ्रीमा आउँछ के यहाँ?
यताउता भए अलग
तँलाई किन
के
फेरि त जाऊ जाऊ जाऊ
बच्चाको लागि यहाँदेखि किने भए अलग कुरा हुन्छ, त्यहाँ टाढादेखि ल्याएको बच्चाले खान्छ हुन्छ भनेर हो।
पाउनु हजुर नबोल्नु हामी
अरू भएको भन्ने पनि यहाँदेखि किन्यो यता
त्यही अरू नल्याउने भनेर त लिएर आएको थिइनँ म। यहाँ सुत छोडेर आएको छु म रुममा।
यता सुन्नु न, म हजुरलाई के भन्छु भने नेपाल सरकारबाट 100 रुपियाँभन्दा बढीको सामान यस्तोलाई बेन गरेको तपाईँले हजुरले सूचना हेर्नु भयो होला नि।
के नेपाल सरकार? मोला नेपाल सरकार। बिहान हजुर दोकानमा बिहान गर्नु न।
मेरो कुरा सुन्नु न बहिनी, हजुरले न्युज समाचार हेर्नु भएको छ नि, नबोल्नु न, एक मेरो कुरा सुन्नु।
के न्युज समाचार हेरेर खुसी खुसी कहिले के खाने चिजको बन्द गर्ने पत्ता नि तपाईँहरूले के लगाइरह दिनु पैसा।
हजुरले बुझ्नु भएन, पढे लेखेको मान्छे हो।
पढे लेखेको छैन म पढे लेखेको।
100 रुपियाँभन्दा बढीको सामानको भन्सार भनेको छ, यो भन्सारमा पर्दैन बहिनी, यो भन्सारमा पर्दैन त।
त 100 रुपियाँकै सामान हो के?
हजुरले बुझ्नु न, यत्रो पढे लेखेको मान्छे किन नबुझ्नु?
कहिले बिहान गर्ने फेरि नेपालमा किन खाइरहनु त बिहान गर्नु?
नेपालमा पाइयो क्या, हजुरले पुरै बुझ्नु भएन।
अच्छा उहाँ इन्डियाबाट के झेर हाल्यो नि यहाँ यसमा?
केही पनि त्यस्तो छैन, छोड्नु के बच्चाको लागि हो भनेर अरूको लागि भए यताउता
यो सानो बच्चाको लागि लिएको, सबको
हजुरले यता सुन्नु, हजुरलाई
अलग कुरा हो।
यसको खुसीको लागि लिएको।
न्युज समाचारमा हालिसकेको छ, हजुरले किन हेर्नु भएन?
हालिसक्यो त कहाँ हाल्नु भएको? खानेकुरा त हाले होइन।
यो नल्याउने चिज हो क्या, हजुरले कुरा किन नबुझ्नु?
त्यो खानेकुराको त हाले होइन, देखाउनु न खानेकुराको कहाँ हाले?
ल ठिक छ, ठिक छ, अब हजुर ठिकै छ।
त्यति भन्दा त छोडिदिनु यार, तपाईँहरू पनि के हो के
पैसा खाने खोज्नु भएन नि अब अरू केही काम भए पैसा खाएर मर्नु नि हो।
छैन छैन, पैसाका कुरा नगर्नु, यदि पैसा खाएको देख्नु भने लैजानुहोस्
किरै परेर मर्नु नि कसैसित। मर्दैन त के छोडु? ऐसे छोड दूंगी।
बहिनी, पैसाको कुरा नगर्नुलाई है।
पैसैको लागि हो यो गरेको, ठिक छ नि?
अबे चुप लाग्न,
किन चुप लागु?
छोडिदिनु त।
हुँदैन हुँदैन।